नेकपा एमालेका अध्यक्षले नै यसलाई चाहिँ अलिकति असन्तुष्टिको रूपमा हेरिराख्नु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो बजेटलाई?
हामीले बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो, यो मुलुकको समृद्धि र विकासका निम्ति। तर मुलुकको अप्ठ्यारो के हो, मुलुकको समस्या के हो, मुलुकको समस्या के हो भन्ने कुरा भन्दा हामीले नितान्त पार्टीगत रूपमा मात्रै हेऱ्यौँ, व्यक्तिगत रूपमा मात्रै हेऱ्यौँ, नितान्त व्यक्तिलाई सल्लाहकार राखेर हेऱ्यौँ। यसलाई हाम्रो विश्वविद्यालयले के भन्छ, यसलाई अब अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले के भन्छन् र मुलुकका जनताको आवश्यकता के हो भन्ने कुरा पहिला आएनौँ। हामीले अहिलेसम्म यस्तै द्वन्द्वमा एकले अर्कालाई औँली ठडाउने मात्रै कुरा गऱ्यौँ, जसले गर्दा यो मुलुकका युवाहरू नेपालमा नबस्न सक्ने स्थिति भए, नेपाल वृद्ध आश्रम जस्तो हुन थाल्यो। त्यसैले अहिलेको बजेट के गर्ने, कसो गर्ने भन्दा पनि अहिलेको बजेटले नेपालभित्रको नेपाललाई देख्यो। मेरो देशमा पशुपति छ, मेरो देशमा लुम्बिनी छ, मेरो देशमा जानकी छ, मेरो देश सगरमाथा छ भनेर देख्यो, जो विगतका बजेटले चाहिँ देख्थ्यो। तर नेपालभित्र नेपाली देख्न सकेन। यो अहिलेसम्म भनिरहे, बजेट ल्यायौँ, एकले अर्कालाई आलोचना पनि गऱ्यौँ, यो के पक्ष राम्रो के पक्ष नराम्रो भनेनौँ। त्यो मर्नका निम्ति कस्तो आवश्यकता मानिसहरू चाहिन्छ भन्ने कुरा हामीले खोजेनौँ। त्यसकारण यो बजेटले नेपालभित्र नेपाल देखे पनि नेपालभित्र नेपाली खोज्न सकेको छैन। यति कुरा हो यो तपाईँहरूले भन्ने। अब एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई आलोचना गर्ने नेपालको कल्चर यो रोग भइसक्यो। यसरी हेर्नु पर्यो।
गाली नगरिकन पस्नेवाला छैन सांसदहरूलाई पनि।
यो चाहिँ नि यो पुरानो शैली हो। मुलुक बनाउन पर्यो, मुलुक कसरी बनाउने त? अहिले तपाईँलाई निजी क्षेत्र ऋणात्मक छ, हाम्रो निर्माण क्षेत्र ऋणात्मक छ, अब युवाहरू मुलुकमा नबस्ने अवस्था छ, हाम्रो व्यापार घाटाको बजेट छ, ऋणबाट कसरी चलाउने त? ऋण पनि दिनु पर्यो नि। अब त यो कसरी जोड्ने त, यसलाई के गर्ने भन्ने कुरामा यसमा चाहिँ नि छलफल कम छ, यसको निकास यो बजेटमा कम छ। तर छँदै छैन, सबै नराम्रो भन्ने कुरा पनि चाहिँ होइन, तर सबै कुरा जसमा पनि राम्रो पक्ष हुन्छ, मेहनत हुन्छ, राम्रो पक्ष हुन्छ, त्यसलाई भएर त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरामा कमी कमजोरी छ। किनभने घाटाको बजेटलाई कसरी पूर्ति गर्ने, विकास निर्माण योजनाहरू कसरी गर्ने त? यता सडक राखे होला, यो जलस्रोत राखे होला। त्यस कारणले हामीले के हो भन्नु,
यो जनयुद्ध पक्षीय बजेट हो त,
हेर्नु, जसले बजेट बनाउँछ नि अलिअलि आफ्नो राखिहाल्छ कि जसले पनि राख्छ होइन। जस्तै हामीले गठबन्धन नतोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि अहिले, है? गठबन्धन नचोडेको भए त हामीले बजेट बनाउँथ्यौँ नि, हो। त्यस कारणले हामीले चाहिँ नि जनपक्षीय भयो भनेर जो केपी ओलीजीले भन्नुभयो, जनयुद्ध पक्षीय भनेर केपी ओलीले भन्नुभयो, जो उहाँको शैली हो।
जनयुद्ध पक्षीय।
तर म के भन्छु भने मुलुकको शिक्षा स्वास्थ्यलाई, नेपालको आइटीलाई, जलस्रोतलाई, कृषिलाई बढावा दिएर जानु पर्यो नि। त्यो नगरिकन हामी केही जग्गा नेपालको विकासै हुन सक्दैन। त्यसकारण टुक्रा टुक्रा बोलेर भएन, मुलुकलाई कसरी लैजाने, मुलुक कसरी बनाउने, मुलुक बनाउन के गर्नुपर्छ भन्दा मुलुक बनाउन एउटा राम्रो नेता चाहियो। 34 वर्षमा त हामीले त बनाउन सकेनौँ नि त, हामी नभए पनि यति भन्थ्यो नि। हामी सर्वसम्मति गर्न पर्यो मुलुक बनाउनका निम्ति। ठुलो ठुलो बच्चाहरू बाहिर गएको हेर्ने, ठुलो ठुलो चाहिँ नि हस्पिटलमा बच्चाले व्यक्तिहरूले औषधि उपचार नलाएको हेर्ने, ठुलो ठुलो विश्वविद्यालयले 18 महिनासम्म रिजल्ट ननिकालेको कुरालाई हेर्ने, यो गलत कुरा हो। त्यस कारण मुलुक कसरी अगाडि बढ्ने भन्ने हुनपर्छ। यो बजेटमा
यो सरकारको भविष्य कति देख्नुहुन्छ तपाईँ अब?
यो म कसो ज्योतिष होइन कि कसैको भविष्य निर्धारण गर्ने। धन्यवाद।
हस्, धन्यवाद।
मानिलिन्छु, मेरो एउटा अन्तिम प्रश्न, मानिलिन्छु एउटा अन्तिम प्रश्न। जस्तो सरकारले होइन भएन,
कसको खट्यो यार, केही त भएन यो काट्नु है।
जस्तो मानिलिउँ सरकारले ऋण ब्याज तिर्नको लागि पनि ऋण गार्नुपर्ने परिस्थिति सिर्जना भएको छ यही बजेटभित्र। तपाईँले थाहा पाइसक्नु भएको होला, झन्डै 5 खर्ब 17 अर्ब जति सरकारले ऋण मागेर यही बजेटमा ब्याज तिर्दैछ। यो समस्या कहिलेसम्म समाधान हुन्छ मानिलिउँ, कहिलेसम्म बोलिदिएर?
यो समस्या समाधान गर्ने दुई तिनवटा उपाय छन्।
यो सदनमा मैले बारम्बार भनेको छु, यो मुलुक हामीले बनाउन सक्छौँ। एक, हाम्रा युवाहरू बाहिर छन्, त्यो युवाहरूले कमाएको आम्दानी नेपालको विकाससित जोड्न पर्यो। अब हामीले ऋण लिनु भएन, त्यो हामीले त्यो ल्याउँ, युवाहरूको आम्दानी लियौँ भने बिलियन्स अफ पैसा हुन्छ, त्यसले उनीहरूलाई नाफा पनि हुन्छ, ऊ नेपाल फर्केर पनि आउँछ। एउटा यो छ। दोस्रो, हामीले खर्च घटाउटी गर्न पर्यो। यति धेरै मान्य, यति धेरै प्रदेश, यति धेरै कर्मचारी चाहिँ चाहिन्न, खर्च घटाउटी गर्न पर्यो नि। यसको खर्च घटाउटी गर्नु पर्यो मुलुकलाई काम गर्नका निम्ति। दोस्रो यो उपाय हो। तेस्रो उपाय के हो भन्नुहुन्छ भने यो स्थानीय तहलाई राम्रो बनाउने, मजबुत बनाउने, स्थानीय तहलाई पार्टीलेस बनाइदिने, तर जनताले काम गर्न पाउने भयो होइन। नेता कसको पार्टीको बन्धनमा फस्न पर्ने स्थिति भएन, गलत काम गर्न पर्ने स्थिति भएन। यति तिनवटा कुरालाई हामीले सुधार्यौँ भने हामीले मुलुक बनाउन सक्छौँ, खर्च घटाउन सक्छौँ, देशको विकास गर्न पनि सक्छौँ, जनताको चाहनालाई पनि हामी पुरा गर्न सक्छौँ। यो तरिकाले, यो बोलाइले, यो स्टाइलले, यो छर्के बोलाइले मुलुक बन्दैन, बन्ने भए बनिसक्थ्यो। र अन्तिममा अब अहिलेसम्मको लिडरसिपले मुलुक बनाउने भए बनाइसक्थ्यो।
जस्तो मैले यसरी थप्नु भने जस्तो यो बजेटमा पनि केहीलाई रोजगारी दिने सँगै पुराना उद्योगहरू नयाँ पुनः सुचालु गर्ने भनेर जुन हिसाब गरेको छ, यो ब्याज तिर्नको लागि त ऋण गार्नुपर्ने परिस्थिति सिर्जना भएको छ, ती कुरामा कतिको सम्भव होला ती कुराहरूमा?
तपाईँले भनेको कुरा सही हो, यो स्टाइलले कुनै कुरा सम्भव छैन। मुलुक ऋण खोजेर मुलुक बन्न सक्दैन, ऋण खोजेर यो सडकहरू बन्न सक्दैन। यो ऋण खोजेर बनाएका एयरपोर्टहरूको हालत देख्नुहुन्छ नि। त्यसो कानुन बलियो हुन पर्यो, संरचनाहरू समयमा सिद्धिन पर्यो, निजी क्षेत्रलाई आकर्षित गर्न पर्यो, गर्न पर्यो कि परेन? यिनी तपाईँले पैसा चाहियो भने राजस्व अनुसन्धान लगाइदियो छ, पैसा चाहियो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाइदियो छ। अहिले सबै निजी क्षेत्र मुलुक छोडेर जान थाले। हामीले सुरु गरेका सडक 20 वर्ष चल्दैनन्। मेलम्चीमा हामी 64 अरबभन्दा बढी खर्च गरौँ, पानी आउँदैन। यो तरिकाले मुलुक बन्छ? यिनीहरूका गुनगुनले मुलुक बन्छ? बन्दैन। त्यसकारण नेपालभित्र नेपाल देखियो तर नेपालभित्र नेपाली देखिएन। यो बजेटले त्यसको व्यवस्था गर्न सकेन। धन्यवाद।